बुङ्गै घुम्दैछ नि त।
दोस्तों, मैं कुछ बताने जा रही हूँ।
हेर्नु आज यस्तो भाले कुकिङ हुँदैछ, भाले कुकिङ।
बड़े यार सुनने के लिए थोड़ा चुपचाप कामेदार।
यसपालिको कुरो छ, यो त पहिला साल त त्यही थियो नि, केपी थियो नि।
सर उहाँ हुनुहुन्छ। ल ल सर, ल अहिले भेटौँ ल बेलुका है।
फुल विरोध है।
एकदम एकदम ल।
गाडी पनि धुलाउन पाएन, जङ्गलमा फेरि जानु छ।
गाडी साडी धुलाउनु पर्दैन। ल साथीहरू, आज छुट्टीमा हामी चाहिँ जाँदैछौँ, राजु दाईको रुममा जाँदैछौँ पार्टी खान। हाम्रो फेरि अर्को एउटा सम्धि भन्ने सोल्टी हुनुहुन्छ, उहाँ चाहिँ एकदम राजनीतिक विशेषज्ञ, उहाँसँग नै थोडा भेटघाट हुन्छ होइन। तान्नु नै के हो, लैया तान्नु न। ओइ यार कस्तो गर्मी भयो के हो भनेको, सिसा सिसा लाएर एसी छैन होइन शङ्कर दाई?
हेलो, केही चाहिन्छ?
रोयल स्टिक, सिग्नेचर, भोड्का के चाहियो? ए यो चाहिँ मैले बनाएको, कहिले बिग्नियो।
जहाज, क्रिस्पी जहाज छ ولا طيارة؟
क्रिस्पी तयार हुस्सु चटनी भन्छ बुढो, हुस्सु चटनी भन्दै थियो बुढोले। गर्मी लाग्यो, पेप्सी चाहिँ खेलेर खान्छन् साथीहरूले। 5 रुपियाँ पेप्सी। सलाम अलैकुम। पेप्सी किधर है? पेप्सी। यो 5 रियालको मिरिन्डा। तेरे सम्झना किधर लग गया रे? गिलास 4 दो। के गर्दन यो मात त बन्द भएको दाइ,
नयाँ बनाउनलाई
पेट्रोल पम्प।
आज घुम्न जाने प्लान थियो, त्यो सामान लोड गर्नु थियो, त्यो सामान लोड गरेर जङ्गल नै घुम्न पर्थ्यो है।
म यार सन्चो छैन दाइ यार,
ए तेरी सन्चो सन्चो इस्पी सन्चो उस्पी पनि
सन्चै सन्चो छैन। किन फुत्रुकी कति बनाउनु? फुत्रुकीमा बनाएन भरे त फुल पुरा फुल टाइट भइसक्यो होला।
छैन बनाएको। साँच्चै हो भने के साँच्चै के यसपालि चाहिँ धेरै लास्टै भयो यो महिना लास्टै बिर्स्यो नि त मेरो।
साथीहरू यार रोग लाएर त्यस्तै भयो। ए यो हबीबी यो सबै थाहा,
हाम्रो बिरालोको बच्चा पनि यार एउटा कहाँको यार दुइटै मात्र रहेछ।
सबै थाहा क्या तपाईँलाई? अलि ह्यान्डसम भएर बस्नु है, गुइठे गुइठे जस्तो नहुनु फेरि, गुइठे जस्तो हुन भन, अलि ह्यान्डसम। ल
तर हो सरकार
के छ त नि हालखबर, आरामै हुनुहुन्छ?
एकदम यसको चाहिँ कमेडी बडा रमाइलो लाग्छ।
नाङ्गै र बुङ्गै घुम्दैछ नि त।
दोस्तों, मैं कुछ बताने जा रही हूँ।
हेर्नु आज यस्तो भाले कुकिङ हुँदैछ, भाले कुकिङ।
बड़े यार सुनने के लिए थोड़ा चुपचाप कामेदार।
हप्तामा एक दिन हाम्रो यो राजु दाईकोमा त बबाल हो, खसी काट्ने कुखुरा काट्ने बबाल रमाइलो हुन्छ। रमाइलो छ होइन। यो उहाँहरूको काम गर्ने यस्तो ट्याङ्करहरू बनाउनुहुन्छ। यहाँ दुई चारजना नेपाली हुनुहुन्छ, आफ्नै काम गर्नुहुन्छ। यस्तो ट्याङ्करहरू बनाउने काम सबै आफ्नै काम हुन्छ, सबै आफ्नै काम।
म मात्रै कपिलको काम गर्ने, त्यो मसँग हिँड्ने शङ्कर दाई अनि यो राजु दाई, उहाँहरूको चाहिँ आफ्नै काम, भाडामा भनौँ न, भाडामा काम गर्नुहुन्छ महिनाको। रमाइलो छ, यस्तै छ।
युट्युबर साहब।
हजुर।
त्यसमा के को दबाई छ र?
त्यो भाँडाकुँडा नदेखाउनु है।
बन्द गर्नु न एकछिन। अनि के छ त नि त हालखबर?
एकदम राम्रो।
हिजो बेलुका नि आएर खसी उइटाएर गयो होइन, अब भाले उल्टाउने हो।
अब भाले उल्टा के गर्ने, यही त हो नि, हप्तामा खमिसको दिन हो क्या।
खमिसको दिन रमाइलो होइन।
त्यही साथीभाइ सबै आउँछन्, जाउँ खोजेको।
साथीहरू,
उल्टो देखिन्छ नि।
हाम्रो दाइ त पुरा 100 किलो भएछ नि यार। खसीको मासु र कुखुरा मासुले चाहिँ 100 किलो बनाएको छ यार।
साँच्ची यार, घटेकै छैन यार, के हो के हो यो?
म कति भएको छु?
70।
70, 72 भने चाहिँ 70 किलो हो। म चाहिँ 70 किलो भएको छु यार। म त यसो लुइते छु त, फेरि 70 किलो रहेछु त यार। कति किलो यहाँ? 3 किलो। 3 किलो भने 3 किलो यो माइनस भयो नि त होइन?
अँ।
70 किलो।
म चाहिँ 95 किलो छु।
70 किलो। तपाईँले ठ्याक्कै कुइन्टल, 1 कुइन्टल छ नि यार।
तर कसैले भन्छ फोन त?
हाइट भएर क्या, हाइट भएर तपाईँको हाइट भएर हो,
साँच्ची यार, वजन मैले बढायो घटाएको छैन।
हाइट भएर हो।
त्यत्रो निम्बु पानी खाएँ, यसो ज्यान त आफूले यसो लाग्यो हल्का लाग्यो। काँटा त खराब छैन नि यार।
के को काँटा खराब? अनि त्यहीँ त 3 किलो माइनस भयो नि त नि त।
ओ
3 किलो माइनस भयो अनि।
होइन होइन कि काँटै खराब जस्तो छ यार।
कहाँ खराब हुन्छ? 100 किलो भनेपछि तपाईँ 95 किलो हो क्या त, 95। ए भगवान्, 95 किलो बे। 72, म 70 किलो, 73 भनेपछि 72 होइन, 3 किलो त्यो घट्यो 70।
यार कस्तो यार,
70 किलो 5 किलो वजन बढाएपछि बल्ल ठिक्क हुन्छ क्या होइन।
लास्टै लुत्ती देख्नु।
अनि 70 किलो नि यस्तो लुते देखिन्छ त अनि। यो लुते देखिन्छ लुते रे यार,
त्यो पाकिस्तानीले उसमा यस्तो गरेर राख्छ नि, मैले भने के यतिको कुरो छोडिदिनु, यसपालिको यो कुरो छोडिदिनु,
सास बन्द गर।
ए त यो फेरि यो
यसपालिको कुरो छोडिदिनु। यो त पहिला साल त त्यही थियो नि, केपी बा थियो नि।
बजाइ आइपुग्छ है, भिडियो मात्रै खिचिन्छ।
मैले बिर्सेछु क्या अघि नै।
अघि नै भात उमारेको बेला पो गर्नु पर्छ।
ल साथीहरू, ल अब चाहिँ पार्टी कार्यक्रम भयो, साथीहरू गाडी दियो, हाम्रो सर उहाँ हुनुहुन्छ। ल ल सर, ल अहिले भेटौँ ल बेलुका है।
घन्टाको फुल विरोध हो है।
एकदम एकदम ल।
के भन्नु पर्यो कि?
होइन अब दिउँसो बोलाउँला जति बोलायो।
केटा छ त्यसले
एकदम एन्टी एन्टी।
के छ यो के रुममा एक्लै बसेपछि मान्छे डिप्रेसनमा हुन्छ क्या धेरै।
त्यही त नि।
दुई चारजना साथीभाइसँग बस्यो भने अलिक गफसफ गरे केही यसो मान्छेको मन हुन्छ कि त्यसै त बाहिर बस्छ। आउने बेलामा निकाल्नु नि त्यति।
ल सर, गएर कपडा सपडा धुन्छु, अनि त्यहाँबाट नुहाइधुवाइ गर्छु।
कलर निकाल्नु पर्दैन। अरे के भन्नु हुन्छ।
होइन ताल पऱ्यो भने त म त सुत्दिन्छु फेरि, फोन सोन खाली बल्ली गर्नु।
ल साथीहरू, यस्तै हो छुट्टीको बेलामा साथीहरूसित भेटघाट गर्ने। त्यहाँ हाम्रो राजु दाई हुनुहुन्छ, त्यहीँ आफ्नै कम्पनी गर्नुहुन्छ उहाँले, आफ्नै काम गर्नुहुन्छ, राम्रै कमाउनुहुन्छ पैसा। अनि उहाँले चाहिँ आज यहीँ चाहिँ लोकल भाले काट्नु पऱ्यो, सबैलाई बोलाउनु भएको थियो खाना, त्यही गाना गएको थियौँ। ल साथीहरू, ल कस्तो लाग्यो भिडियो? मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला। Bye bye.